नमस्ते, म जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। धेरै दर्शकहरूले मलाई हैन मेसेज गरेर जयकिशन दाई तपाईले जेरि अन टप हेर्नुभयो कि भएन, हेर्नुभयो भए कस्तो लाग्यो, यस्तै खाले प्रश्नहरू हैन धेरैले मलाई मेसेन्जरमा पठाउनु भएको रहेछ हैन। मैले यो बारेमा त जेरि अन टप चलेकै दिन हो कि भोलिपल्ट हो, मैले धेरै मिडियाहरूमा इन्टरभ्यू पनि दिइसकेको थिएँ, सायद तपाईँहरूले हेर्नु पाउनु भएन होला होइन। जेरि अन टप मैले हेरिसकेँ। सबले जेरि अन टप कस्तो छ के छ रिभ्यू गर्नु पर्यो भनेर भनिरहनु भएको थियो होइन। अब हुन त म को हो र मैले फिल्मको रिभ्यू गर्नलाई होइन, मान्छेहरूले करोडौँ खर्च गरेर होइन महिनौको वर्षौँको मेहनत लगाएर फिल्म बनाइराखेको हुन्छ होइन। म को हो र त्यहाँ आएर होइन यो फिल्म राम्रो लाग्यो यो फिल्म नराम्रो लाग्यो भनेर भन्दिनलाई होइन। हुन त अहिले सामाजिक सञ्जालमा च्याउ जस्तो उम्रिरहेछ यो रिभ्यू च्यानलहरू होइन। जसलाई फिल्मको फ थाहा छैन, जसलाई चलचित्रको च थाहा छैन होइन, उनीहरू ठुल्ठुला गफ दिएर रिभ्यू हानिरहेको हुन्छन् होइन। रिभ्यू पनि कस्तो हुन्छ भने पेड रिभ्यू क्या, जुन फिल्मको निर्माताहरूले निर्देशकहरूले होइन दिएको हुन्छ नोट होइन, झुरै फिल्म भने पनि होइन बवाल आगो ए खायो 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 भनेर होइन रिभ्यू हानिरहेको हुन्छन्। अनि जुन निर्माता निर्देशकहरूले दिएन नि नोट, अनि त्यो फिल्म जतिसुकै राम्रो भए पनि होइन गयो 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 भनिदिरहेको हुन्छन् होइन। त्यस्ता रिभ्यूको मतलबै छैन होइन। यस्तै यो च्याउसरी यो उम्रेका रिभ्यू च्यानलहरू हुन्छन् नि, तिनीहरूले गर्दा नि कति मान्छेहरूले फिल्म बनाउने छोडिसक्यो भन्दा नि हुन्छ। मलाई धेरैले भन्छन् कि मेरो साथीभाइहरूले पनि होइन, मरिमरि फिल्म बनायो चाहिँ यार लास्टमा हरेक ठाउँमा पैसा पेल्नु पर्ने रे क्या। हुन नि हो यार, करोडौँ खर्च गरेर फिल्म बनायो। मैले धेरै इन्टरभ्यूमा भनिरहेको हुन्छु होइन, कलाकारहरूलाई पहिला जिउ जिउ गर्नुपर्छ, त्यसपछि हलवालाहरूलाई यहाँसम्म कि होइन युट्युबमा गीतहरू ट्रेलरहरू रिलिज गर्यो होइन, त्यसलाई पनि बुस्ट हान्नुपर्ने, डलर खर्च गरेर भ्युज किन्न पर्ने के, कमेन्ट किन्न पर्ने, अहिले त लाइक किन्न पर्ने, अनेकौँ एकदम निर्माताहरूलाई चाहिँ अत्यन्तै गाह्रो छ क्या आजकल नेपाली फिल्ममा होइन। झन् त्यहीमाथि अब के अरे यो रिभ्यू च्यानलहरू अब कसलाई दिने कसलाई नदिने, कसलाई पैसा दिने कसलाई पनि नदिने के, जसलाई दिएन तिनीहरूले खेदो खन्छन् के। मैले देखिरहेको छु है, अहिले त युट्युबमा छ, टिकटकमा, फेसबुकमा होइन, इन्स्टातिर नि आउनु थालिरहेछ। जसले पैसा दियो नराम्रोलाई पनि राम्रो, अहिले मैले भनिहालेँ होइन, जसले पैसा दिएन होइन अनि यति खेदो खन्छन् यति खेदो खन्छन् होइन। त्यही भएर गाह्रो छ यार नेपाली फिल्ममा। सबैलाई सजिलो छ नेपाली फिल्ममा, तर निर्माताहरूलाई मात्रै गाह्रो छ क्या। कलाकारहरूलाई पनि फिल्म खेलिदियो पैसा आइहाल्छ, टेक्निसियनहरूलाई पनि काम गर्यो पैसा आइहाल्छ, सबैलाई पैसा आउँछ। हलवालाहरूले पनि होइन जति फिल्म लगायो 50% आइहाल्छ, हलवाला आउने 50% मात्र होइन, हलवालाहरूलाई त अरू पनि फाइदा छ, पार्किङको पैसा आउँछ, त्यो भुटिया मकै हजारौँमा बेच्छन् त्यसको पैसा आउँछ। सानो यत्रो के जत्रो भन्छ नि त्यही जत्रोको पानीको यहाँ 50 रुपियाँ लिइन्छ होइन। सबैलाई फाइदा छ, मर्ने खाले निर्माता मात्रै हो क्या। त्यही भएर सबले मान्छेहरूले, मेरो साथीहरूले पनि मिडियामा होइन, जयकिशन तपाईँ एउटा रिभ्यू गर्ने मोबाइल टिभीमा सुरु गर्न भन्छ क्या, तर मलाई रिभ्यू गर्न मन लाग्दैन। किनभने होइन अब रिभ्यू नै गरेपछि होइन आफूलाई जे लाग्यो त्यो बोल्न मन लाग्छ होइन, ढाँट्न मन लाग्दैन, दर्शकहरूलाई झुकाउने कुरो त भएन नि त। अब कति फिल्म हुन्छ होइन यति झुर बनिरहेको हुन्छ कि होइन, त्यसलाई राम्रो भनेर कसरी भन्नु, दर्शकहरूलाई फिल्म हेर्न जा भनेर मैले कसरी भन्नु होइन। त्यही भएर यस्ता रिभ्यू सिभ्यू छोडिदियो भाइ भनिदिन्छु कि म। किनभने रिभ्यू नयाँ नयाँ फिल्मको रिभ्यू गऱ्यो भने होइन, मैले मोबाइल टिभीमा हरेक नेपाली फिल्म चल्दाखेरि फर्स्ट सो नै हेरेर होइन मैले रिभ्यू दिने एउटा कन्टेन्ट ल्याएँ भने होइन त्यो भयङ्कर चल्छ भन्ने मलाई थाहा छ, तर म गर्दिनँ। किनभने राम्रोलाई त राम्रो भन्न केही पनि भएन, तर नराम्रोलाई नराम्रो भन्दा एक त दुश्मनी बढी हुन्छ, सबै त्यो नक्कली आइडीहरूबाट अनेकौँ गाली गर्छन्, साइबर सेना लगाउँछन् होइन। त्यसमाथि नराम्रो नि किन भन्नु कि मैले भनेँ नि, निर्माताहरूले एउटा फिल्म बनाउनलाई होइन एकजना महिलाले होइन यो सन्तान जन्माउनको लागि जति पीडा हुन्छ नि त्योभन्दा ठुलो पीडा होइन निर्माताहरूलाई हुन्छ क्या।
बच्चाहरू त 9 महिनामा जन्मिन्छन्, 9 महिना कोखमा राखेर महिलाहरूले जन्माउनुहुन्छ होइन, उहाँहरूलाई सल्युट छ। कतिले 7 महिनामा पनि जन्माउला, कतिले 8 महिनामा जन्माउला होइन, जे होस् 9 महिना भनौँ न होइन। तर एउटा फिल्म बजारमा निकाल्नको लागि होइन यहाँ वर्षौँ लाग्छ क्या, त्यहाँ मेहनत हुन्छ, त्यहाँ होइन पैसा गइरहेको हुन्छ, कतिले घर घडेरी बन्दगी राखिरहेको हुन्छ, अनेकौँ हुन्छ नि त होइन। तर मान्छेहरूले होइन यो रिभ्यूवालाहरूले अथवा होइन केही हुन्छ नि टुच्चा टाइपका मान्छेहरू होइन फिल्म हेर्छन्, हेरेर ए झुर छ भनिदिइहाल्छन् क्या। गाह्रो छ फिल्म बनाउन होइन। अब जेरि अन टपको बारेमा किन नबोल्नु भयो भन्नुभएको थियो, मैले धेरैमा बोलिसकेको छु है, तपाईँहरूले हेर्न पाउनु भएको रहेछ। मैले जेरि अन टपको बारेमा मैले त एकजना चिराग भन्ने फिल्मको निर्माता निर्देशक, अब कस्तो नाम नै पछि मैले त्याग मूर्ति, उसले हेरेर आइसकेको थियो, त्यही दिन बेलुका मैले हेरेको थिएँ होइन। अनि उसलाई राखेर पनि मैले जेरि अन टपको बारेमा बोलेको थिएँ। र जेरि अन टपको टिजर आउँदा, गीत आउँदा, ट्रेलर आउँदा मैले बोलि नै रहेको छु होइन। र जेरि अन टपको बारेमा आजभन्दा 1 वर्ष अगाडिदेखि बोल्न थालेँ। जेरि अन टप चाहिँ होइन दर्शकहरूको एकदमै प्रतीक्षामा, प्रतीक्षा नै होइन के भन्छ नि त्यो के अरे बेग र प्रतीक्षामा दर्शकहरू कोही फिल्ममा थियो भने यही फिल्ममा थियो क्या, जेरि अन टप जुन अहिले रिलिज भइसकेको छ। अब जेरि अन टप मैले हेरेँ होइन, कस्तो लाग्यो, अब अलिकति मलाई लागेको केही कुरा भनिदिन चाहन्छु होइन। जेरि अन टप मात्रै होइन, दसैँमा आएका फिल्महरू पनि सबले प्रतीक्षा गरेकै थिए, जस्तै बलिदान होइन, माइतीघर, हरिबहादुरको जुत्ता होइन। अब दसैँमा आएको फिल्म सोचे जति चलेन होइन, निर्माताहरू पनि निर्माताहरूलाई गाह्रो छ क्या, कलाकारहरू टेक्निसियनहरू सबले त होइन, निर्देशक होस् जोसुकै होस् क्या, स्पोर्ट बोयदेखि लिएर निर्देशकसम्मले पहिले पैसा पाइसकेका हुन्छ। तर एकदमै गाह्रो भनेको यहाँ फोन आयो एकैछिन, गाह्रो भनेको निर्माताहरूलाई मात्रै हुन्छ होइन। अनि त्यही कारणले कहाँ थियो यो फोनले मलाई झुकाइदियो कि। ए अँ, दसैँमा 3टा फिल्म जति सोचेको थियो फिल्मवालाहरूले पनि दर्शकहरूले पनि होइन, त्यो अनुसारले चल्न सकेन, त्यही भएर सबैजना अलिक निराश थिए होइन। दसैँमा 3टा फिल्म आयो, 3टा फिल्म मिलेर 15 करोड ग्रस गर्न सकेको छैन। 15 करोड ग्रस भयो भने पनि होइन 4-5 करोड पनि आउँदैन क्या निर्माताहरूलाई, 3टा फिल्मको निर्मातालाई, निर्माता त डुबिरहेछ नि त होइन। अब जेरि अन टपको कुरामा जाउँ होइन, जेरि अन टप मैले हेरेँ होइन, मलाई एकदमै राम्रो लाग्यो। पहिलो कुरो होइन, जेरि अन टपले होइन दर्शकहरूलाई ठगेको छैन, पहिलो कुरो म यही भनिदिन्छु। किनभने फिल्म झन्डै झन्डै 3 घन्टाको छ क्या जेरि अन टप। अहिलेको यो महँगीको जमानामा नेपाली दर्शकहरू होइन हलमा फिल्म हेर्न जानु भनेको होइन, पहिला पहिलाका मान्छेहरूलाई दसैँ आयो भने जस्तै हुन्छ क्या, खर्च बढी छ क्या, टिकट दर एकदमै महँगो, सस्तो टिकट भएको हलहरू पनि होलान् होइन, तर अधिकांश मल्टिप्लेक्सहरू एकदमै महँगो छ, टिकट महँगो, त्यहाँको खाजा महँगो भने नि भुटे मकै यत्रो के को ऊ भने जस्तो पानीको 50 रुपियाँ भनिदिन्छ यार, एक घुट्को पुग्दैन। त्यो बम पाउरोटी चिरेर काँक्रो र गोलबेडा हाल्दा हुन्छ होइन, बर्गर भने हुन्छ, त्यहाँ खाजामा मात्रै यहाँ हजारौँ जान्छन्, टिकटमा हजारौँ जान्छ, पार्किङ त्यस्तै छ, घन्टै घन्टा घन्टाको हान्छ पार्किङमा, यत्रो लाइन बस्नु पर्यो टिकट किन्नलाई, फेरि हलभित्र छिर्नलाई फेरि लाइन बस्नु पर्यो, फेरि बाहिर निस्किने बेला लाइन बस्नु पर्यो, गाडी अथवा बाइक के के पार्किङ गरेर हुन्छ होइन, त्यो गाडी र बाइक झिक्नलाई फेरि अर्को शास्ति छ, भिडमभाड हुन्छ होइन, कसरी झिक्ने, यता ठोकिरहेको हुन्छ उता ठोकिरहेको हुन्छ होइन, दर्शकहरूलाई एकदमै गाह्रो छ क्या। तर पनि फिल्म हेर्न, नेपाली फिल्म हेर्न जति पनि दर्शक जानुहुन्छ उहाँहरूलाई एकदम सल्युट, दुवै हातको सल्युट मेरो होइन। यत्रो दुःख गरेर गएपछि होइन हलमा गएपछि अलिकति मजाले होइन केही नभए पनि 3 घन्टा त इन्जोय गर्न पाउनु पऱ्यो नि त। पहिला पहिलाको फिल्म हेर्नु न सबै लामो हुन्थ्यो क्या, लामो फिल्म बन्दैमा बोरिङ हुने होइन नि त, फिल्म बनाउन जान्नु पऱ्यो नि त। जस्तै जेरि अन टप मैले किन ठगेको छैन भने होइन, यो फिल्म झन्डै झन्डै 3 घन्टाको छ, 2 घन्टा 54-55 मिनट, मैले एक्ज्याक्ट टाइमिङ त याद गरिनँ, जे लगभग 3 घन्टाकै छ र बोर पनि छैन। 3 घन्टा हलमा बसुन्जेल बोर छैन जेरि अन टपमा, यति मैले ग्यारेन्टीका साथ भन्ने। किनभने अहिले मान्छेहरू पैसा जोगाउनलाई होइन, बजेट जोगाउनलाई होइन, 1.5 घन्टाको फिल्म बनाइरहेको हुन्छन्, 2 घन्टाको, 1.75 घन्टाको फिल्म बनाइरहेको हुन्छन् कि। मान्छेले एउटा परिवार एउटा फिल्म हेर्न जान्छ भने मैले भने नि त्यहाँ हजारौँ खर्च हुन्छ क्या। एउटा फिल्म हेर्नलाई यदि होइन 5-7 जनाको परिवार हलमा जान्छ भने होइन एउटा त्यो पैसाले दसैँ मानिन्छ क्या, त्यति महँगो छ अहिलेको जमाना। तर त्यत्रो खर्च गएपछि होइन यसो आनन्दले रिल्याक्सले होइन 2.5, कम्तीमा पनि 2.5 घन्टा त होइन फिल्मको लेन्थ होस् भन्ने चाहन्छु। म पनि एउटा खाँटी दर्शक हुँ के, मलाई यस्ता छोटो फिल्महरू मनै पर्दैन क्या। अनमोल केसीको फिल्मको कुरा गरिरहेको छु, जेरि अन टपको होइन, उसकै फिल्मको मैले भयङ्कर विरोध गरेको थिएँ पहिला, के अरे छड्के टू भन्ने ढोका लगाइदिएन, छड्के टू भन्ने त्यो 1.5 घन्टा पनि थिएन यार त्यो फिल्म। हलमा फिल्म हेर्न गएपछि त होइन अलिकति एउटा माहौल त क्रिएट गर्नु पऱ्यो नि हाम्रो फिल्मकर्मीहरूले होइन। यो जेरि अन टपमा त्यो छ, जेरि अन टपको निर्माता निर्देशकले दर्शकहरूलाई ठगेको छैन, पुरा 3 घन्टाको फिल्म छ र बोर लाग्ने फिल्म छैन। यति मैले भनिदिएँ यो फिल्म हेरेर। मान्छेले भन्छ नि फिल्म लामो भयो भने बोर हुन्छ अरे, होइन नि, 1.5 घन्टाको के आधा घन्टाको सिरियलहरू पनि बोर हुनसक्छ नि मान्छेलाई, हुँदैन? जान्नु पऱ्यो नि बनाउन, कथावस्तु रोचक हुनु पऱ्यो, पटकथा रोचक हुनु पऱ्यो, संवादहरू अलिकति घोचक हुनु पऱ्यो होइन। सबै चिज मिल्यो भने 3 घन्टा के 5 घन्टाको फिल्म भने मान्छे कोही पनि बोर हुँदैन क्या। तर अहिलेको जमानामा 5 घन्टाको त नजाउँ होइन, घटीमा 2.5 देखि 3 घन्टाको फिल्म चाहिँ हुनुपर्छ होइन। त्यति चाहिँ मेरो मान्यता हो, जुन जेरि अन टप छ र हेरुन्जेल एकदम आनन्द छ र हेरुन्जेल आँखालाई एकदम शीतल हुन्छ। म जेरि अन टपको केही माइनस कुराहरू पनि भन्नेवाला छु होइन, पहिला प्लसमै जाउँ। हेरुन्जेल एकदम मजा आउँछ जेरि अन टप, जसमा अनमोल केसी भयङ्करै राम्रो काम गरिरहेको छ, जसिता गुरुङ, आँचल शर्मा बवाल छ, एकदमै राम्री पनि देखाएको छ दुवैजनालाई होइन। अब माग्ने बुढाको कुरै नगरौँ, मामाको भूमिकामा माग्ने बुढाले बबालै गरेको छ। र अर्को हाम्रो भुवन केसी दाई, हाम्रो सुपरस्टार भुवन केसी, जसले नेपालमा होइन सबैभन्दा बढी सिल्भर जुब्ली फिल्म दिएका कलाकार हुनुहुन्छ हाम्रो भुवन केसी दाई। भुवन केसी दाई र उषा खड्कीजीको जोडी पनि एकदमै राम्रो छ होइन। सबैले काम कलाकारहरूले राम्रो गर्नुभएको छ। निर्देशक सुवेक गुरुङ, मैले फर्की फर्कीको बेलामा पनि होइन बाबालाई प्रचार प्रसारमा मैले हेल्प गरेको थिएँ होइन, फर्की फर्कीको लागि पनि होइन। सुवेक गुरुङमा एउटा निर्देशकमा हुनुपर्ने गुण सबै छ क्या। फर्की फर्की पनि राम्रो थियो, चलेको फिल्म हो। र जेरि अन टप अझ माथिल्लो लेभलमा बनाएको छ। जेरि अन टप जति पनि यो फिल्म बनेको छ नि यसको लागि होइन पुरा क्रेडिट हाम्रो सुवेक गुरुङलाई नै जान्छ होइन। उहाँलाई एकदमै बधाई अनि शुभकामना अनि धन्यवाद पनि यति राम्रो फिल्म बनाउनु भएकोमा। र यसको त हिमालवाला सिनहरूमा कथावस्तु चाहिँ भन्दिनँ होइन, तर एउटा चिज चाहिँ भन्छु है म, यो फिल्म जेरि अन टपलाई होइन पर्यटन बोर्डले होइन केही न केही आर्थिक सहयोग गर्नै पर्छ कि। मलाई थाहा छ पहिला इन्डियामा एउटा फिल्म बनाएको थियो उचाइ भन्ने, अमिताभ बच्चन, बोमन इरानी, अनुपम खेर, डेनी डेन्जोङपा उहाँहरू खेलेको फिल्म होइन, यही सगरमाथाकै विषयमा आधारित रहेर बनाइएको थियो होइन। त्यसको लागि निर्देशक, उहाँको निर्देशक बलिउडको सुरज बडजात्यालाई एकदम धेरै धेरै धन्यवाद होइन, हाम्रो नेपाललाई प्रमोट गर्नुभएकोमा। र त्यो उचाइ फिल्मलाई हाम्रो पर्यटन बोर्डले अथवा होइन सरकारले होइन धेरै सेवा सुविधा दिएको थियो क्या होइन, दिनु पनि पर्छ। हाम्रो देशलाई कसैले प्रमोसन गर्छ भने होइन, सगरमाथा भनेको विश्वको सबैभन्दा अग्लो चुचुरो होइन। हामी माउन्ट एभरेस्ट भनेर हाम्रो देशले गर्व गर्ने ठाउँ छ नि त होइन। हाम्रो चिजलाई कसैले प्रमोट गर्छ भने होइन उहाँहरूलाई सेवा सुविधा त्यो दिनुपर्छ। अरू देशहरूमा पनि त्यही हुन्छ, स्विजरल्यान्डदेखि कैयौँ देशमा होइन सुटिङ गर्न, बलिउडका फिल्म सुटिङ गर्न गयो भने उल्टो पैसा दिन्छ अरे के। हाम्रै छिमेकी देश भारतको सिक्किममा पनि होइन त्यहाँ सुटिङ गऱ्यो भने त्यहाँको कलाकारहरू लियो भने होइन एउटा विशेष अनुदान दिन्छ अरे। यहाँ नेपालमा पनि दिनु पऱ्यो क्या। जस्तै उचाइलाई प्रमोट गर्न जुन साथ सहयोग गरेको थियो नि पर्यटन बोर्डले, यो फिल्मलाई नि गर्नुपर्छ क्या जेरि अन टपलाई। सगरमाथाको विषय उठाएको छ होइन एकदम रोचक तरिकाले। फेरि मलाई उचाइ पनि हेरेँ, उचाइ पनि राम्रो छ बलिउडको होइन, अथवा त करोडौँ करोडमा बनाएको फिल्म हो होइन। तर हाम्रो जेरि अन टप पनि कम छैन है, जसले हेर्नु भएको छैन हेर्नु होला होइन, मैले भनेको कुरो याद गर्नु होला, बबालै छ फिल्म। झन् त्यो हिमालको सिनहरू यति मजाले खिचेको छ, यति अब त्यहाँ केही चिज भन्न मन छ फेरि कथा खुल्छ होइन, म कथाको बारेमा जान्न होइन, तर यसको क्यामेराम्यान, यसको निर्देशक, यसको कलाकारहरू होइन एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र सरकारले, पर्यटन बोर्डले होइन यो फिल्मलाई विशेष फिल्म भनेर होइन केही न केही व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन भने होइन। हुन त गर्ला जस्तो त लाग्दैन नेपाल सरकारले होइन। हाम्रो देशको नेताहरू भनेको अधिकांश राम्रा पनि होलान्, तर अधिकांश त होइन, मैले धेरै इन्टरभ्यूमा भन्छु नि, देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जाने हो क्या। आफै मात्र बने त हुन्थ्यो, आफ्नो 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाएर नै यिनीहरूलाई पुग्दैन क्या। अनि यस्ता नेताहरूले अब यो फिल्मलाई केही गर्ला भन्ने त लाग्दैन, गरिदियो भने राम्रो। किनभने अहिले यो दर्जनौँ युवाहरूको बलिदानीबाट बनेको एउटा अन्तरिम सरकार छ होइन। यो जेरि अन टपलाई एउटा केही विशेष सुविधा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई। जस्तै अब त्यसमा कर छुट हुन्छ कि अथवा अनुदान हुन्छ कि होइन, अब के के सकिन्छ, सकिने चिज चाहिँ यस्तो फिल्मलाई गर्नुपर्छ क्या। फेरि जेरि अन टपमै जाउँ, फिल्म राम्रो छ, 3 घन्टा तपाईँहरूलाई होइन एकदम अर्कै दुनियाँमा लिएर जान्छ क्या। सिनहरू हाम्रो नेपाल कति सुन्दर छ भन्ने पनि होइन यो फिल्ममा देखाइएको छ। दुईटा सुन्दर नायिका त हुनुहुन्छ नै होइन, आँचल शर्मा, जसिता गुरुङ, दुवैले एकदमै राम्रो काम गर्नुभएको छ, बाबालाई राम्रै देखिनु भएको छ। अनमोल केसी त अब होइन मेगा स्टार नै भइहाल्यो, उसको अभिनय होइन एकदम सिँढी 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 चढ्दै गइरहेको छ कि अनमोल केसी। कोही कोही हुन्छन् टुप्पाबाट पलाउने अनि झर्दै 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 आउने कुहिएर होइन। तर अनमोल केसी चाहिँ होइन जराबाटै उठ्दै उठ्दै जरा टक्क गाडेर उठ्दै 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 आइरहेछ होइन। जेरि अन टपसम्म आइपुग्दा त होइन बबालै छ कि, र राम्रो नै एकदमै क्युट देखाएको छ होइन, एकदमै बवाल देखाएको छ। र माइनस पोइन्ट पनि आउँदैछ है, म फेरि के कुरा माइनस पोइन्ट हो भनेर। अब भुवन दाई भनिहाल्नु, उहाँ बबालै छ भुवन दाईको पनि होइन, जति भूमिका उहाँले पाउनु भएको छ होइन एकदमै न्याय गर्नुभएको छ। जुन बाउ छोरोको जुन टसल छ, दुवै बाउ छोरोले नै बवाल गरेको छ है, अनमोल केसीले पनि भुवन केसीले पनि होइन। उषा खड्कीजीको पनि राम्रो छ, माइने बुढाले हँसा हँसै गर्छ होइन, मामाको भूमिका एकदमै सुहाएको छ। अनि यसमा जस्तै अब सङ्गीत, गीत सङ्गीत मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन, जेरि अन टपको हरेक गीत करोड क्लबमा पुग्न पर्ने हो, तर योपालि खै के भइरहेछ होइन आजकल सामाजिक सञ्जाल अझ विशेष गरी युट्युबमा त्यति भ्युज आइरहेको छैन के, अथवा जेरि अन टपको निर्माताले बुस्ट नगरे पनि हुनसक्छ कि। यो फिल्ममा गीतहरू पनि धेरै छ, मैले भने फुल पैसा वसुल फिल्म छ क्या, गीत सङ्गीत पनि टन्नै छ क्या यसमा, र जति गीत सङ्गीत छ राम्रो छ। अझ विशेष गरी जुन रिमिक्स भनिन्छ कि रिमेक भनिन्छ, आमैले भन्थे धाराको पानी होइन, त्यो पनि राम्रो छ। अनमोल केसीको डान्स राम्रो छ त्यसमा होइन। भुवन दाईको त अब उहाँको त अदा हो, निच्चा हाँसेर होइन, जुङ्गा सहितको हाँसो बवाल छ। र बाउ छोरोको त्यो जुन स्टेप छ नि गिलास राखेर, त्यो पनि बवाल छ। गीत सङ्गीत पनि राम्रो छ, कोरियोग्राफी राम्रो छ होइन, सिनेमाटोग्राफी मैले अहिले भनिसकेँ क्यामराम्यानले राम्रो काम गर्नुभएको छ होइन, सबै चिज राम्रो छ। अब म माइनस पोइन्टमा जान्छु कि जेरि अन टपको। जेरि अन टप फिल्म हेर्दाखेरि होइन जसले हेर्नुभयो होइन, ए जयकिशन दाई माइनस पोइन्ट त केही पनि छैन भन्नु होला हो, जेरि अन टपमा खासै होइन त्यस्तो मेजर माइनस पोइन्ट केही पनि छैन, एउटै चिज हो होइन, जेरि अन टपकै निर्माण पक्षबाट चाहिँ होइन जुन यो भिएफएक्सको कुरा ल्याइयो नि त होइन, यसको भिएफएक्समै होइन लाखौँ रुपियाँ खर्च गरिरहेको छ कि, अरू फिल्ममा जस्तो होइन त्यो भिएफएक्स नपस्ने टाइपको छैन, फेरि यसमा एकदमै बवाल छ क्या, अन्तर्राष्ट्रिय लेभलकै छ यसको भिएफएक्स। तर नेपालमा होइन यो चिज नलाइदिए भए हुन्थ्यो कि मेरो विचारमा चाहिँ, किनभने कति दर्शकहरूले भिएफएक्स भन्ने नै थाहा छैन क्या। यो माइनस मैले किन भन्यो भने होइन, म फेरि प्रायः जसो फिल्म हेर्ने होइन, मलाई ठुलो हल मनपर्छ। मैले जेरि अन टप अष्टनारायणको ठुलो हलमा हेरेँ 1000-1200 सिटवालामा, किन फिल्म हेर्नुको होइन हलमा गएर हेर्नुको मजा होइन, क्राउडको बिचमा मजा आउँछ क्या, त्यहाँ सिटी बजिरहेको हुन्छ, ताली बजिरहेको हुन्छ, हाँस्ने ठाउँमा हाँसिरहेको हुन्छ, रुने ठाउँमा रोइरहेको हुन्छ होइन। मलाई चाहिँ त्यस्तै हलमा हेर्नु मजा लाग्छ कि। मैले बलिदान पनि अष्टनारायणमा हेरेको थिएँ, जेरि अन टप पनि अष्टनारायणमा हेरेँ होइन। तर मेरो वरिपरि म त नचिन्ने तालले गएको थिएँ होइन, क्याप लगाएको थिएँ, मास्क लगाएको थिएँ होइन, मेरो साथीहरू पनि हामी सबै टन्नै गएको थियौँ होइन। तर त्यहाँ वरिपरिका मान्छेले के भनिरहेको थियो भने होइन, जब हिमालका सिनहरू आउँछ नि, यो त सबै यो नक्कली हो रे नि, यो त सब कम्प्युटरले बनायो भनेर भनिरहेको थियो कि। यही चिज चाहिँ एउटा माइनस लागिरहेको छ कि मलाई, किन दर्शकहरूमा भ्रम भयो क्या, भिएफएक्स भने भिएफएक्स गरिरहेछ भनेर प्रचार भयो, अनि भिएफएक्स भनेपछि चाहिँ कम्प्युटरले यतिकै मान्छे लगाएर राख्दै ऊ यसमा केही पनि होइन, कम्प्युटरले बनाइदिए, त्यो हिमाल पनि नक्कली ऊ नक्कली त्यो भन्ने एउटा ऊ आइरहेछ नि। म दर्शकहरूलाई भन्न चाहन्छु त्यो होइन, भिएफएक्स भनेको भिन्दै छ क्या। यो बारेमा सम्झाउन थाल्यो भने होइन लगभग 1-2 घन्टाको होइन, त्योभन्दा बढी एउटा मैले भिडियो बनाउनु पर्ने हुन्छ होइन। र त्यो भिएफएक्सको बारेमा त्यति म पनि त्यति ठुलो जानकार त होइन, तर पनि होइन त्यो बारेमा मैले जानेको कुरो पनि मैले भन्दै जाने हो भने अर्को 1-2 घन्टा थप्नुपर्ने हुन्छ होइन। भिएफएक्सले होइन त्यहाँ कलाकार लगेर त्यहाँ राखिदिने, हिमाल ल्याएर फिट गरिदिने, सब कम्प्युटरले गर्ने होइन क्या। त्यहाँ कलाकार, टेक्निसियन, निर्देशक होइन, निर्माता सबको त्यहाँ मेहनत होइन त्यति नै परिरहेको हुन्छ क्या। अझ त्यो झन् गाह्रो हुन्छ र अझ बढी पैसा खर्च भइरहेको हुन्छ क्या भिएफएक्स गर्नलाई। किनभने त्यहाँ होइन सेकेन्ड सेकेन्डमा यदि होइन मैले कुनै फिल्ममा खेलेँ मानिलिउँ होइन, मेरो त फ्यामिली प्याक छ एप्स होइन, तर मेरो एप्स होइन 6 प्याक निकाल्नु पऱ्यो भने होइन, मानिलिउँ एउटा फाइटभरि अथवा एउटा सिनभरि मेरो 6 प्याक निकाल्नु पऱ्यो भने होइन त्यहाँ केही नभए पनि होइन 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ जान्छ क्या। मान्छेले के भन्छ नि 6 प्याक बनायो कम्प्युटरले बनाइदियो, कम्प्युटरले फिल्ममा हुँदैन क्या, फोटोमा मिल्ला होइन, अब मोबाइलतिरको भिडियोहरूमा नि मिल्ला, मैले ट्राई चाहिँ गरेको छैन होइन, तर फिल्मको पर्दामा आउने फिल्ममा होइन यदि मेरो 6 प्याक निकाल्नु पऱ्यो भने पनि होइन त्यहाँ विभिन्न प्रोसेस हुन्छ कि त्यहाँ मेकअप म्यानदेखि त्यहाँ होइन अनेकौँ त्यो भएपछि त्यो लामै छ त्यो प्रोसेस, लाखौँ रुपियाँ खर्च हुन्छ। भनेपछि यो जेरि अन टपमा त होइन धेरै लामो सिन नै होइन भिएफएक्स गरिएको छ र एकदमै राम्रो स्मार्टली गरिएको छ। र भिएफएक्सको मतलब यो होइन कि होइन त्यो कम्प्युटरले बनाइदियो क्या, त्यहाँ कलाकारै नहुने, त्यो सबै नक्कली भन्ने होइन, सबै त्यो अलिकति एकदमै गाह्रो नेचुरल देखाउनलाई एकदमै गाह्रो भएको चिजहरूलाई होइन जेरि अन टपमा भिएफएक्स गरिएको छ, नत्र अरू सबै रियल हो क्या। त्यो मान्छेहरू यस्तो नि भन्ने देखि होइन ए सबै यो सबै कम्प्युटरले बनाएको केही पनि होइन भन्ने भइरहेको छ क्या, त्यो हुँदै होइन। एकदमै जेरि अन टपले एकदमै भयङ्करै मेहनत गरेर फिल्म बनाएको छ होइन। हेर्नुहोस्, मैले भन्यो भनेर विश्वास नगर्नुहोस्, गएर एकताल हलमा हेर्नुहोस् होइन, मजा छ क्या फिल्म, एकदमै मजा छ। नेपाली हुनुमा गर्व लाग्छ फिल्म हेरेर साँच्चै नै। हाम्रो देशको प्राकृतिक सुन्दरता होइन, हाम्रो देशका कलाकारहरू, अनमोल केसी जब जब पर्दामा आउँछ होइन वाह यार यस्तो पो हिरो भन्ने लाग्छ कि। आँचल शर्मा, जसिता गुरुङ जब जब पर्दामा आउँछ होइन वाह यार यस्तो पो हिरोइन है भन्ने लाग्छ। दर्शकहरू होइन आँचललाई देखाउँदा होस् अथवा जसितालाई देखाउँदा होस् अथवा अनमोललाई देखाउँदा होस् होइन हामी गरिरहेको थियो क्या, त्यो सबले गर्दाखेरि त्यो हलमै, त्यो ठुलो हलमा हेर्नुको मजा यही हो क्या, त्यहाँ हल नै हुँदो रहेछ क्या पुरा साउन्ड होइन, सबै यसमा सबै मिलाएको छ क्या, रोमान्स राम्रो छ, कमेडी राम्रो छ होइन, एउटा फिल्ममा हुनुपर्ने सबै गुण छ क्या यो फिल्ममा। लास्टमा कति मान्छे रुन पनि सक्नुहुन्छ होइन, बाउ छोराको जुन त्यो कम्पिटिसनवाला पार्टहरू त्यो पनि रोचक छ होइन। भुवन दाई यो उमेरमा पनि भयङ्कर ह्यान्डसमै देखाएको छ होइन। कलाकारहरू देख्दा पनि यो फिल्ममा गर्व लाग्छ क्या, वाह यार हाम्रो देशको कलाकार, वाह यार हाम्रो देशको सिनहरू, वाह यार हाम्रो देशको फिल्म एउटा होइन इन्टरनेसनल लेभलकै बनाएको छ क्या। तर यति हो माइनस चाहिँ फिल्मको माइनस होइन कि होइन, दर्शकमा अलिकति एउटा भ्रम पुगिरहेको रहेछ क्या, ए यो जेरि अन टप त सबै कम्प्युटरले बनाएको हो, यो केही पनि होइन भन्ने रहेछ, त्यो होइन, त्यो हुँदै होइन। मजाको फिल्म छ। र अनि अर्को कुरो यो अनमोल केसी अथवा आँचल शर्मा अथवा जसिता अथवा भुवन केसी अथवा सुवेक गुरुङ अथवा यो फिल्मका निर्माताहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई रिस गर्ने मान्छेहरू पनि धेरै देखेँ कि मैले सामाजिक सञ्जालमा अति नै चलाउँछु, त्यो सबैलाई थाहा छ होइन। जहाँ त होइन जेरि अन टप flop, जेरि अन टप flop भन्ने पनि एउटा ट्रेन्ड निकाल्न थालिरहेको छ है। मैले हिजो कि आज मैले मोबाइल टिभीमा भिडियो हालेको छु होइन, घरको भिडियो, फेरि घरको भिडियोमा पनि होइन जेरि अन टप त फ्लप भएछ नि जय किशन भनेर मलाई लेखिरहेको हुन्छ क्या कमेन्ट। अब त्यो लेख्ने मान्छेहरू को हो त? अब पहिलो कुरो भनिदिउँ, जेरि अन टपले होइन 3 दिनमै 3 करोडभन्दा माथिको बिजनेस गरिसकेको छ। अब झन् आजको कति भयो थाहा छैन, आज कति दिन, आज 5औँ दिन हो। मेरो विचारमा यो फिल्म होइन अनमोल केसीको सबैभन्दा बढी पैसा ग्रस गर्ने फिल्म हुनेवाला छ। यदि बिचमा केही प्राकृतिक प्रकोप अथवा होइन आन्दोलन सान्दोलन केही भएन भने, किन जे पनि हुनसक्छ नि त, यदि त्यस्तो केही अलिकति आँधी हुरी यस्तो आएन भने अथवा होइन आन्दोलन भएन भने अथवा होइन प्राकृतिक प्रकोप भएन भने अनमोल केसीको सबैभन्दा हाइएस्ट ग्रस फिल्म यही हुनेवाला छ मेरो विचारमा चाहिँ, होइन। किनभने आज के त तिहारको के दिन हो, आज देउसीको दिन हो होइन। हिजो खाली थियो, कति दिन भयो यो चलेको, लगभग छैटौँ दिन भयो कि जस्तो लाग्छ मलाई आज है, पाँचौँ कि छैटौँ दिन। जस्तै आज पनि म मेरो घरको मान्छेहरूलाई देखाउन लगाएको थिएँ होइन, आज पनि मान्छे, आज देउसी गोवर्धन पूजा भन्छ नि त होइन, आज नि मान्छे खचाखच छ क्या आज पनि। लक्ष्मी पूजाको दिन पनि मेरो साथीहरूले हेर्न गएको थियो होइन, लक्ष्मी पूजामा अलिकति फिल्मको बिजनेस अलिकति कम हुन्छ क्या तिहारको बेलामा। जस्तै दसैँको टिकाको बेलामा बिहान र दिउँसोसम्मको सो अलिक कम हुन्छ नि त, बेलुका मात्र बढ्ने हो। त्यसरी तिहारमा पनि होइन लक्ष्मी पूजाको दिनमा अलिकति कम हुन्छ क्या, र गोवर्धन पूजाको बेला पनि अलिकति कम हुन्छ क्या। तर आज गोवर्धनको पूजामा होइन, आज मैले परिवारहरूलाई देखाएर ल्याएँ होइन, गोवर्धन पूजाको दिनमा पनि मान्छेहरूको खचाखच भिडमभिड थियो क्या। र नेपालभरिमा जति यो फिल्मले कलेक्सन गर्छ, अनमोल केसीको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने फिल्म यही हुनेवाला छ। र विश्वभरिको बक्स अफिस कलेक्सन आउँदाखेरि होइन अनमोल केसीको सबैभन्दा हाइएस्ट कमाइ गर्ने फिल्म यही हुनेवाला छ। मलाई चाहिँ त्यस्तो लागिरहेको छ है। तर दुश्मनहरू, अनमोल केसीका दुश्मनहरू विभिन्न ठाउँमा जेरि अन टप झुर, जेरि अन टप फ्लप भयो त्यो लेख्न गइरहेछन् होइन। म दर्शकहरूलाई एउटा टिप्स दिन चाहन्छु, म सामाजिक सञ्जाल अति नै चलाउने भए भएर होइन, जसले त्यो लेखाएको हुन्छ नि जेरि अन टप फ्लप भयो भनेर अथवा होइन अनमोल केसी झुर भनेर लेखाएको हुन्छ नि, त्यो यतापट्टिको आइडी हुन्छ नि, आइडीमा यता क्लिक गर्नुहोस्। युट्युबमा पनि मैले युट्युब भएर युट्युब भन्दैछु, युट्युबमा यो भिडियो आइरहेको भएर होइन। फेसबुकमा त अब आइडी क्लिक गरेपछि प्रायः जसो त्यो के भन्छ प्राइभेट आइडी हुन्छ, प्रोफाइल लक गरेको होइन, लक प्रोफाइल अथवा प्रोफाइल लक छैन र प्रोफाइल खुल्छ भने होइन उनीहरूले हालेको त्योभन्दा अगाडिको फोटो भिडियोहरू के के छ त्यो एउटा याद गर्नु होला। टिकटक र फेसबुकमा र युट्युबमा चाहिँ होइन, जस्तै मेरो आफ्नै मोबाइल टिभीमा हिजो मेरो घरको भिडियो हालेको ठाउँमा पनि होइन कति नै मनै अनमोल केसी भनेको थियो होइन, जेरि अन टप त फ्लप भएछ नि, यत्रा भयो फ्लप। अनमोल केसीको अहिलेसम्मको सबभन्दा बढी पैसा कमाउने फिल्म बन्दैछ जेरि अन टप। र युट्युब हेर्नेलाई म के भन्न चाहन्छु भने होइन, जुन कमेन्ट हुन्छ नि यता क्लिक गर्नु होला के, त्यो फोटो अथवा नाम के के लेखाएको हुन्छ नि त्यहाँ यता क्लिक गर्नुहोस् होइन, उसले त्यो च्यानलमा के के कमेन्ट गरिरहेको छ मुनि सबै आउँछ क्या। मोबाइल टिभी हेरेर हुनुहुन्छ भने मोबाइल टिभीमा गर्नु होला, अथवा अरू कुनै च्यानल मानिलिउँ रजतपट हेरेर ठाउँमा होइन जेरि अन टप फ्लप भयो भनेर लेखाएको छ भने त्यहाँ क्लिक गर्नुहोस् यता। त्यही रजतपटकै अरू एपिसोडहरूमा त्यही आइडीबाट त्यही मान्छेले होइन के के कमेन्ट गरिरहेको छ ला सुइँ आउँछ क्या। अनि त्यो मान्छे को हो तपाईँले थाहा पाउनुहुन्छ क्या। जेरि अन टप फ्लप भयो, अनमोल केसी काम छैन भन्ने मान्छे होइन कुन चाहिँ हिरोको चम्चेहरू हुन्, कुन चाहिँ प्रड्युसरहरूको चम्चे हुन्, कुन चाहिँ डाइरेक्टरहरूको झोले झाम्टे हुन् होइन, तुरुन्तै पत्ता लाग्छ कि। म त्यसरी पत्ता लगाउने हो। अझ युट्युबमा त उसले अन्त पनि कहाँ कहाँ कमेन्ट गरेर त्यो पनि हेर्न मिल्छ होइन, त्यो भन्दाखेरि अलिकति टाइम जान्छ, यतिकै भिडियो लामो भइसक्यो होइन। त्यो मैले त्यो फेक आइडीहरू चिन्ने तरिका मैले भन्दै है, कसको झोले झाम्टे हो भनेर त्यहाँबाट चिनिन्छ क्या युट्युबमा चाहिँ। र टिकटक र फेसबुकमा त्यही हो, टिकटक र फेसबुकमा चाहिँ होइन प्राइभेट आइडी छ भने त्यो फेक भन्ने बुझिहाल्नुहोस्। यदि प्रोफाइल लक छैन भने हेर्नु होला होइन, त्यो कसले लेखिरहेछ के, त्यो कसका चम्चेहरू हुन्, कसका झोलेहरू हुन् के। नेपालमा यही कुरो झुर लाग्छ कि मलाई, एकले अर्काको खुट्टा तान्ने के। दसैँको फिल्महरूले पैसा नउठाउँदाखेरि होइन दर्शकहरूभन्दा नि बढी होइन फिल्म लाइनका मान्छेहरू यहाँ रमाइरहेछन् क्या। मलाई थाहा छ नि त, म त यही लाइनमा छु होइन, हरेक दिन भेट भइरहेको हुन्छ। म त मिडियामा पनि भएको कारणले होइन अझ मेरो विशेष धेरैसँग भेटघाट भइरहेको हुन्छ कि। अनि त्यो मुखले बोल्ने र मनमा भएको चिज होइन उनीहरूको डिफ्रेन्ट हुन्छ क्या, भित्रभित्र खुसी भएको त्यहाँ छल्किरहेको हुन्छ क्या। जस्तै बलिदानको भयङ्कर हाइप थियो नि त समीरको दोस्रो फिल्म होइन, मान्छेहरूलाई के थियो नि यो फिल्म पनि चल्यो भने चाहिँ समीरले खत्तम पार्छ, हामी खत्तम हुन्छौँ भन्ने यत्तिकै के। बलिदानले सोचे जति व्यापार नगरेपछि होइन जति दुखी बलिदानका टिमहरू होला नि त्योभन्दा खुसी होइन फिल्म लाइनका धेरै मान्छेहरू भइरहेछन् क्या। मलाई थाहा छ त्यो कुरो। अब समीरको फिल्म गयो, माइतीघर हरिबहादुरको जुत्ता नि भनेर जस्तो चलेन। अनि त्यो भनेपछि त दुःख हुनुपर्ने हो नि त। तर यहाँ त खुसी के, दसैँमा रिलिज भएर ती तिनवटा फिल्मले 15 करोड ग्रस गर्न सकेन भनेर यहाँ स्ट्याटस आइरहेको हुन्छ, खिसी टिउरी गरिरहेको हुन्छ। झन् यस्तो बेलामा साथ दिउँ भन्ने छैन के। अहिले सोचे जस्तो नचलेपछि लेख्ने स्ट्याटस फिल्म चल्नुभन्दा अगाडि यो फिल्म चलोस् भनेर राख्दा भए कम्तीमा र दुवैजनाले भने त थाहा पाउँथ्यो होइन। म त त्यही गर्छु हरेक फिल्मको होइन, चाहे निर्माता निर्देशकले भनोस् चाहे नभनोस् होइन, जुनसुकै पनि फिल्म आउँदैछ भने होइन मेरो तर्फबाट हुने सहयोग चाहिँ म गरिदिरहेको हुन्छु। चाहे गीत रिलिज होस्, चाहे ट्रेलर रिलिज होस्, चाहे टिजर रिलिज होस् होइन, एउटा समीक्षा जस्तो गरेर होइन गरिदिरहेको हुन्छु। कम्तीमा ल धेरै ल 100जनाले हेरोस्, 100जनाले त थाहा पायो नि मबाट, तर लाखौँले थाहा पाउँछ है। फेरि हाम्रो पेजहरू, विभिन्न पेजहरू एकदमै होइन हाले कि मिलियन मिलियन जाने पेजहरू छ कि। त्यही भएर निर्माता निर्देशकहरूले मलाई ल न जय दाई अथवा ल न जय भाइ होइन हेल्प गर्नु पऱ्यो भन्नेको कारण त्यही हो क्या। तर उहाँले नभने पनि मैले गरिदिरहेको हुन्छु क्या। जेरि अन टपको कुनै न सुवेक गुरुङ, न अनमोल केसी, न यसको निर्माता कसैले पनि मलाई यो बोल भने होइन कि। मैले दुईचोटि हेरेँ जेरि अन टप, आफैले टिकट काटेर हेरेँ। मलाई कुनै निर्माता निर्देशक कलाकारले मलाई पास दिएर बोलाएको होइन क्या। मलाई बोलाएन भनेर रिसले त मैले भन्न मिल्थ्यो कि, मसँग मिडिया पनि छ, मैले एकचोटि बोलिदिएँ भने होइन 50-60वटामा आउँछ होइन, युट्युबमा ठिक ठिकै चल्ला, पेजमा व्यापकै चल्छ, टिकटकमा व्यापकै चल्छ होइन। तर म बोल्दिनँ कि हामी नेपाली हौँ, नेपालमै बनेको चिजलाई हामीले मान्यता दिनुपर्छ होइन, नेपाली फिल्म नै हेर्नुपर्छ। मलाई एकदम रिस उठेको के थियो भने दसैँमा रिलिज भएमा सबले एउटा उडाइरहेको, अस्ति मेरो इन्टरभ्यूमै सोधेको छ पत्रकारले, मैले पत्रकारले के सोध्यो भने बलिदान हरिबहादुरको जुत्ता अनि के थियो माइतीघर राम्रो चलेन फ्लप भयो के भन्नुहुन्छ जयकिशनजी भन्दाखेरि मैले के भनेको थिएँ भने त्यो बेला सिचुएसन यस्तै छ थियो, जेनजीको आन्दोलन भइरहेको थियो, 23 गते जेनजीको आन्दोलन भयो, 24 गते सारा नेपालीहरूले आन्दोलन गरे, खरबौँको क्षति भयो, दर्जनौँको मृत्यु भयो, दर्जनौँ घाइते भए, सिचुएसन थिएन नि त फिल्म चल्ने भन्दाखेरि होइन। प्रति प्रश्न के गर्यो, त्यसो भए कान्तारा कसरी चल्यो त, त्यसले त 10 करोड बढी उठायो नि त अरे। अब क्यामेरामा त म थिएँ अगाडि, मेरो मात्रै मलाई मात्रै तपाईँले हेर्नुभयो, पछाडि त्यो पत्रकारले कस्तो मुख लाएर सोधेको थियो, म हेरिरहेको छु के, कुनै गाला फुट्ने गरी हान्नु जस्तो लागिरहेको थियो कि मलाई। उसलाई बलिदान माइतीघर हरिबहादुरको जुत्ताको पैसा उठेन भनेर दुःख छैन कि होइन, कान्तारा विदेशी फिल्मले 10 करोड क्रस गर्यो भनेर उसको अनुहारमा चमक के। हाम्रो त खै के हो यो यार, राष्ट्रियता नै प्राय मान्छेहरूबाट गुमिसकेको हो कि होइन। कति मान्छेहरू इन्टरभ्यूमा आएर नेपाल त अब इन्डियालाई दिनुपर्छ भन्न थालिसके, 1 लाखको बाइक 1 लाखमै आउँछ, 5 लाखको गाडी 5 लाखमै आउँछ, 5 लाखको गाडीलाई 80 लाख तिर्नु पर्दैन भनेर खुलेआम अन्तर्वार्ता दिन थालिसके। म त रको एजेन्ट हुँ भनेर होइन खुलेआम बोल्न थालिसक्यो इन्टरभ्यूमा, कारवाही हुँदैन। देशको बारेमा बोल्ने स्वागत नेपाललाई चाहिँ साइबर ब्युरोबाट पक्राउ गर्न अथवा सोधपुछ गर्नलाई बोलाइसक्यो अरे। फेरि देशको लागि बोल्ने मान्छेलाई चाहिँ यहाँ समाइन्छ, पक्राउ गरिन्छ। देशको बारेमा बोल्ने मान्छेहरूलाई समाउने अनि देशको विरुद्धमा बोल्ने मान्छे होइन, नेपाललाई विदेशमा गाभिदिउँ, हामीलाई सस्तो पर्छ, बाइक सस्तो हुन्छ, कार सस्तो हुन्छ भन्ने मान्छेहरू खुलेआम म रको एजेन्ट हुँ भनेर खुलेआम हेर्न थालिसक्यो यार। के भइरहेछ मलाई थाहा छैन के। कान्ताराले 10 करोड माथि उठायो भनेर हामी खुसी हुने कि हाम्रो दसैँमा रिलिज भएको 3टा फिल्मले पैसा उठाउन सकेन भनेर दुखी हुने, बुझ्न नसकेको कुरो। अब जेरि अन टपले पैसा उठाउला जस्तो भइरहेछ, पैसा कमाउला जस्तो भइरहेछ होइन, अनि दुश्मनहरू ब्याक ब्याटिङ सुरु भइसक्यो। पहिला पहिला अनमोल केसीलाई अभिनयको अ नजान्ने पनि भन्थे मान्छेहरूले, म त पहिलेदेखि भन्थेँ नि अनमोल केसीले अभिनयको अ नआउने भए भए अनमोल केसीलाई होइन यत्र फ्यान फलोवर अनमोल केसीको हुँदैन थियो क्या। मैले त उसको फर्स्ट फिल्म होस्टेलदेखि नै अनमोल केसीको एक्टिङ राम्रो लाग्ने मान्छे हो म। सबको आफ्नो आफ्नो स्टाइल हुन्छ, सौगात मल्लको आफ्नो स्टाइल छ, दयाहाङ राईको आफ्नो स्टाइल छ, राजेश हमालको आफ्नो स्टाइल छ, निखिल उप्रेतीको आफ्नो स्टाइल छ, जयकिशन बस्नेतको आफ्नो स्टाइल होला। सबै त्यही कपी गऱ्यो भने चाहिँ राम्रो हुने। अनि अनमोल केसीले आफ्नै स्टाइलले आफ्नो नेचुरल स्टाइल गर्दाखेरि यसलाई अभिनयको अ नआउने भन्ने हुन्छ। कोही फिल्ममा कोही रुनी सिन छ भने होइन, कोहीले ठिक्क आँसु झारेर रोला, कोहीले घुवा घुवा रोला, कोहीले डाँगो झरेर ए मेरो पुता भनेर रोला। आफ्नो स्टाइल हो नि त। ए मेरो पुता बागमतीमा ठाडो खुट्टा भन्दा होइन छाती पिटी पिटी रोयो भने चाहिँ अभिनय, अथवा कसैले होइन तप तप आँसु चुहाएर होइन आफ्नो फेसमा रियाक्सन मात्र त्यो होइन, त्यो चाहिँ अभिनय होइन भन्न त मिल्दैन। आफ्नो स्टाइल हुन्छ। अनमोल केसीको आफ्नो स्टाइल छ, उसले होस्टेलबाटै राम्रो गर्दै आइरहेको हो। उसले प्रगति गरेको चाहिँ होइन, मैले स्पष्ट देखेको चाहिँ केमा भने होइन डान्समा। होस्टेलदेखि अहिले जेरि अन टपसम्म आउँदाखेरि होइन उसले डान्समा चाहिँ मेहनत गरिरहेछ होइन, हरेक फिल्ममा अझ माथि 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 गइरहेछ। र अभिनय पनि त्यही हो। होस्टेलमा जुन सिन उसले त होस्टेलमा गर्यो होइन, जेरि अन टपमा गर्दा त्यसमा अलिकति माथि हुन्छ क्या, तराजुको पलडा माथि हुन्छ क्या। मान्छेको अनुभव त हो। हाम्रा यहाँका मिडियाहरू, हाम्रा यहाँका केही समीक्षकहरू अथवा केही दर्शकहरू चाहिँ के चाहन्छन् भने होइन सुरुमै पर्फेक्ट के। मान्छे पहिला त जन्मिने होला नि त आमाको कोखबाट, अनि बिस्तारै बामी सर्ने होला, त्यसपछि टुकु टुकु हिँड्ने होला, अनि बिस्तारै ठुलो हुँदै जाने होला नि त। तर हाम्रो नेपालमा चाहिँ होइन जन्मिन साथ 20 वर्षको लक्का जवान त खोजेर भएन नि त होइन। अनमोल केसी नि मेहनत गर्दै थियो। जेरि अन टपमा त होइन एवार्ड विनिङ काम गरेको छ अनमोल केसीले, सम्पूर्ण कलाकारले। म जेरि अन टप हेर्नलाई एकदम होइन रिकमेन्ड गर्छु होइन, तपाईँहरूको पैसा खेर जाँदैन, एकदम परिवार लिएर हेर्न जान्छु आनन्दले। 3 घन्टा हलमा मजाले होइन एसीमा बसेर होइन उपर खुट्टी लाएर होइन आनन्दले हेर्न पाइन्छ। अहिलेका केही गफाडी निर्माता निर्देशकहरूले बनाएको जस्तो होइन 1.5 घन्टा, 1.25 घन्टा, 1.75 घन्टा, 2 घन्टाको फिल्म पनि छैन, मजाले 3 घन्टा इन्जोय गर्न पाइन्छ। त्यो पनि बोर नलागिकन, कहीँ पनि बोर छैन। सिनहरू मजा मजाको, ओहो हाम्रो देश भनेर होइन गर्व साथ हेर्न पाइन्छ जेरि अन टप। मैले भनिहालेँ दर्शकहरूलाई ठगेको छैन यो फिल्मले। पुरापुर गीत सङ्गीत पनि 4-5वटै छ। एक्सन अब हातखुट्टाको एक्सन कम छ, तर जुन थ्रिल छ नि, जुन सगरमाथावाला एक्सन, त्यो पनि एक्सन हो नि त। मान्छेले अलि एक्सन पनि 2-4वटा हुनुपर्ने भन्थ्यो कि मेरो एकजना साथीले, अनि त्यो त्यत्रो क्लाइमेक्स के हो त, त्यो झन्डै झन्डै आधा घन्टाको, ए अँ त है भन्थ्यो क्या। हरेक चिज छ क्या, एक्सन छ, थ्रिल छ, गीत सङ्गीत छ, कथावस्तु छ। र अन्त्यमा त्यही भन्न चाहन्छु, सरकारले पनि यस्तो फिल्मलाई होइन केही सहुलियत दिनुपर्छ क्या, कर छुट गरिदिनुहोस् अथवा के के गर्न मिल्छ, अनुदान दिनु मिल्छ भने यस्ता फिल्मलाई दिने हो क्या। यो फिल्म विदेशमा हेरेर होइन पर्यटनहरू भित्रिन सक्छ नि त। पहिला हाम्रो देशको मुख्य कमाइ भनेकै पहिला पहिला के भन्थ्यो, हरियो वन नेपालको धन भन्थ्यो होइन। हाम्रो देशको आयस्रोत हुन सक्ने भनेको हरियो वन नेपालको धन भन्थ्यो, जलस्रोत हो, कृषि हो, कृषि देश नेपाल भन्थ्यो। अहिले त कहाँको कृषि हुनु, काठमाडौँमा त खुट्टा टेक्ने ठाउँ छैन होइन। अनि पर्यटन पनि हो। यस्ता फिल्मलाई अलिकति प्रोत्साहन दिए पो अनि त्यहाँबाट हुन्छ त। स्विजरल्यान्डमा यस चोपडाको फिल्महरूको होइन सबै पैसा नै त्यहाँको सरकारले हालिदिन्थ्यो। कोरियामा सुटिङ गर्नु गयो भने त्यो एउटा सिरियल किसर हिरो छ नि, के अरे इमरान हाशमीको के फिल्म त्यहाँ सुटिङ गरिरहेको थियो कोरियामा होइन, सब बजेटै कोरिया सरकारले दियो अरे के, पर्यटन तान्नको लागि हो क्या। स्विजरल्यान्ड हिट बनाएकोले यस चोपडाले हो नि त होइन। यस चोपडाको जुनसुकै फिल्म त्यहाँ सुटिङ गर्नु गयो भने सब खाना बस्न सब फ्री हुन्छ अरे क्या, सरकारले पैसा हालिदिन्छ अरे, किनभने पर्यटन भित्राउनलाई। अनि जेरि अन टप जस्ता फिल्मले चाहिँ सगरमाथा नेपालमा छ, यस्तो छ, सगरमाथा चढ्न जाँदा यस्तो यस्तो छ, सबै नेपालमा यस्तो प्राकृतिक सुन्दरता छ भनेर यस्ता फिल्मले देखाउँछ नि त। त्यो भएर होइन सरकारहरूले विशेष गरी भ्रष्टाचारी नेताहरू हुनुहुन्न भने, राम्रा नेताहरू पनि हुनुहुन्छ भने चाहिँ होइन जेरि अन टप जस्ता फिल्मले चाहिँ होइन केही न केही सरकारको तर्फबाट सहुलियत पाउनुपर्छ र अन्तर्राष्ट्रिय बजारीकरण गर्न सहयोग गर्नुपर्छ। त्यही भन्न चाहन्छु। जेरि अन टप राम्रो छ। त्यही अलिकति मेरो गुनासो चाहिँ होइन, त्यहाँ दर्शकहरूले भने सुनि मैले होइन, किनभने जस्तै त्यहाँ अनमोल केसी, आँचल, जसिता, भुवन दाई हलमा जाँदाखेरि होइन, हलमा बाहिर मात्र भेट्ने हो, भित्र के कुरा भइरहेछ उहाँहरूलाई थाहा हुँदैन। म त होइन पुरा क्याप स्याप लगाएर मास्क लगाएर चट्ट जहिले पनि दर्शकै माझ बसेर होइन प्रतिक्रिया के छ सुन्दै बस्ने मान्छे हो क्या। त्यहाँ चाहिँ के भन्यो भने ए सबै कम्प्युटरबाट बनायो भन्ने कुरा आइरहेको छ होइन। भिएफएक्स छ केही सिनहरूमा होइन, तर त्यो फिल्मको राम्रोको लागि हो दर्शकवृन्द होइन, मजा आउँछ तपाईँहरूलाई। त्यो मान्छे कतिले होइन कम्प्युटरबाट बनायो जेरि अन टप भनेको छ नि, त्यो एकदमै बकवास टुकुलन्टु हावालन्टु कुरा हो। जेरि अन टप हेर्नु होला। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला, अलमा पनि थिच्नु होला। आज देउसी छ, अब बेलुका होइन, सबले देउसी राम्रो तालले खेल्नु होला। भोलि होइन भाइटिका पनि राम्रोसँग लाउनु होला, भाइटिका दाइटिका जे जे छ होइन। ह्याप्पी तिहार, शुभ दीपावली, राम्रोसँग मनाउनु होला तिहार। तिहार मनाउने क्रममा जेरि अन टप हेर्नुभयो भने होइन तिहारको अर्को एउटा रमाइलो थपिनेछ, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।